कति स्टेप होला यो स्टेप? हाम्रो अर्जुनले गोहोरो देखेको अवस्था छ। यसलाई के भन्छ? उता हो, के छ तिमीहरूको हालखबर?
के बोले भाइ? के बोले? के बोले?
आज चाहिँ हामी उदयपुरको सिद्धेश्वर मन्दिर जाँदैछौँ। गाईघाटदेखि लगभग 6-7 किलोमिटर टाढा होला पूर्व साइडमा, होइन? अनि अहिले चाहिँ हामी यो स्टेप उकालो लाग्दैछौँ। के हो?
गोरु।
हाम्रो अर्जुनले गोहोरो देखेको अवस्था छ।
यार।
अरे बाफ्रे, कोही नै आउँदैन नि कि के हो यार?
ढुङ्गा पनि हाल्यो होला है।
छ नि, के नहुनु।
ढुङ्गा कसले बोक्यो?
हैट, पोहोरको साल आउँदा कहाँ यत्रो बनाइसकेको थिएन नि। जे होस्, स्टेप चाहिँ निकै रहेछ। अझै मासतिर कति छ।
कसले बोक्यो क्या?
जे होस्, बनाउने मान्छेलाई यार रेस्पेक्ट गर्नै पर्छ होइन त?
बोक्ने मान्छेलाई बनाउने त बनाइयो, बोकेर ल्याउनेलाई त मान्नै पर्छ।
ओ my God,
कस्तो मन्दिर छ?
एकदम नेचुरल टाइपको, त्यस्तो ऊ छैन पुरै। कस्तो फिलिङ हुँदैछ त उकालो चढ्दाको?
एकदम इन्जोय। कोही आउँदैन रहेछ, गर्लफ्रेन्ड लिएर आउने खालको रहेछ,
इन्जोय छ, सही। गर्लफ्रेन्ड लिएर छ होला नि त, लिएर आउँदा भइगयो त।
एक्लै हिँड्नु पर्दो रहेछ।
यो चाहिँ लास्ट ठाडो बनाएछ त यहाँ त, आमा बाबा। फाइनल्ली मन्दिर जाने बाटोमा स्टेप्स यो सिँढी सकिएको अवस्था छ। अब हामी हिँड्दै हिँड्दै जाने हो। बाटो त यही हो नि।
स्टेप त दैनी भयो त।
हो, स्टेप हिँड्नु भएको छ पुरै छ त। हामी सुरुको बेला आउँदाखेरि हामी तिनजना आउँदा ठ्याक्कै तल हामीले गाडी राख्यौँ नि, त्यहाँदेखि यो मन्दिरको मान्छे रहेछ खटिएको। यहाँ छ त श्री सिद्धेश्वर मन्दिर जाने बाटो यता। यसलाई के भन्छ? देउराली।
देउराली भन्ज्याङ
यो चाहिँ के को लागि बनाएको, के भएर यसको चाहिँ केही थाहा छ?
त्यही विशेषता होला नि।
अनि त्यतिखेर ठ्याक्कै नाम त्यसको पनि गणेश रहेछ क्या। यति गफ दिएको हो कि यति गफ दिएको होइन, मान्छे सोझो सोझो टाइपको अनेकको छ कि भनेको छ गफ दुईजनाले
त्यसको मिनिङ
है। जस तेर्सो बाटो आइएछ। अब उकालो हिँड्दा हिँड्दा मान्छेको पुरै खलखली नुहाएर आएको, अब फेरि गएर नुहाउनु पर्ने अवस्था भएन त अर्जुन।
के भएर
पुरै खलखली खलखली पसिना आइरहेछ अनुहारभरि है। हाम्रो अर्जुन पुरै अगाडि हिँडिरहेछ।
म त गन्तव्यमा पुग्दा बिसाउने चलनै छैन।
यो मान्छेसँग हिँड्न गाह्रो हुने रहेछ, तिमीसँग हिँड्न गाह्रो हुने रहेछ। म 3-4 चोटि भयो बिसाउँ बिसाउँ भनेको, ऊ हिँडेको हिँडेकै छ। गन्तव्यमा नपुगी नबिसाउने अरे। हेरौँ अब मन्दिर यसपाला कस्तो बनाइसकेको छ, जाउँ हेरौँ। त्यही तरिकाले हेर्ने भने यता त के गर्छ पछि पिच गर्छ कि क्या मजाले।
हो, यहाँनिर पुरा यसो हेर्दा पनि समुद्रको बनाएको जस्तो
त्यहाँ त यसो अलिअलि छ, तर मन्दिर चाहिँ पुरै
सुरुवात गर्दै रहेछ। मन्दिर आउनु त कति टाइम लाग्यो। तुम पास आए यूं मुस्कुराए।
पुगिगयो यो मन्दिर।
कति मिनट लाग्यो घडी हेरिरहेको
घडी लगभग 10 मिनट हुन लाग्यो उकालो चढेको हामी।
10 मिनटमा आइपुग्यो।
जे होस्, नेचुरल भनेको नेचुरल हुन्छ नि होइन। रमाइलो छ नि हिँड्न जङ्गलमा, आनन्द
म त अब अझै छ त यार।
छ बाटो अझै र छ।
पौडी हान्नु जस्तो भइसक्यो यार। दहमा ढ्याम्मै।
पक्का एकछिन पुगिहालियो।
ओ पौडी हान्नु पनि क्या स्विमिङ गर्ने कि
हेरौँ, ठुल्ठुलै दह पौडी खेल्ने खालको छ भने खेल्नुपर्छ मजाले आनन्दले। पसिन र पसिन हुँदै फाइनल्ली हामी आइपुग्यो है। के गर्न लाग्यो? जुत्ता खोलेको? जुत्ता होइन, चप्पल खोलेको। ल हैट, पुरै तुरुकै तुर्लुकै तुरुकै त होइन, चुर्लुपै भिज्यो है। चप्पल खोलिसक्यो, सही छ ठाउँ, चिल छ नि। As you can see guys, जुत्ता चप्पल निषेधित क्षेत्र हामीले खोलिसकेका छौँ। उदयपुरको एक धार्मिक स्थल है, देख्न सक्नुहुन्छ। बस्ने ठाउँ पुरै छ, मजाले आनन्द। यहाँनिर के हो यो? यसलाई के भन्छ यो अर्जुन?
के
दियो बाल्ने ठाउँ। कतिवटा छ हौ यहाँ? ए सिद्धेश्वर माता रक्षा गर हाम्रो है। घन्टी बजिसकेको अवस्था।
पानी पऱ्यो यहाँनिर। ऐना पनि रहेछ यार।
के दर्शन गर न।
हे महादेव, मनको इच्छा चाँडै पुरा होस्।
के छ तिम्रो इच्छा?
इच्छा विभिन्न छन् यार, एउटै पुरा हुन्छ।
सुनाउनु मिल्दैन? आहा, यो हो नि त यार, नेचुरल, टोटल्ली कम्प्लिटली नेचुरल के।
यहाँ हेर न,
यहाँ पुरै भ्यागुताहरू चाहिँ राज हानिरहेछ है। ऊ त्यहाँ जगमा पानी उ गरिराखेको छ त खान्न,
मुख धुन मिल्छ यहाँ?
मुख नधुवा पानी बरु पिउँदा हुन्छ होला यसो। के पानी पुरै यो भित्रभित्र के के छ क्या, यो छ नि होलभित्र। खै
जाडो महिनामा ठिक हुन्छ क्यारे हौ यहाँ।
पद्म यस्तो यस्तो छ पुरै।
ताजमहल गएको गएन तिमी?
ताजमहल गएको।
त्यसले पनि अलि बार त है, त हल्कै पिट है।
ओ भ्यागुता हो, के छ तिमीहरूको हालखबर? पुरै यहाँ त पोखरी रहेछ यार। यतातिर यस्तो ऊभित्र मन्दिर मूर्ति थियो हौ।
कस्तो मुख धुन मिल्छ
कुन त त्यो पानी त पिउन मिल्छ होला हौ, लास्ट पिउन मन लागिरहेछ।
ल जिउ।
कस्तो छ?
यस्तो छ अर्को थप। हे महादेव, मुख धुन मिल्छ मिल्दैन थाहा छैन, गल्ती भएन।
पुरै डस्टबिनहरू यता रहेछ है। आनन्दले टक्क। फाइनली हामी फर्काउँदै गरेको अवस्था, घुम्यो होइन सिद्धेश्वर मन्दिर, आनन्द लाग्यो एकदम। वातावरण चिल छ, नेचुरल भनेको नेचुरल हुन्छ नि।
चिल लाग्यो शीतलमा एकदम मजा आउँछ है गर्मी पऱ्यो।
अब त मन शान्त भयो नि अर्जुन। ल ठिक छ,